यो माथि रेलिङको जुन यो फ्रेमिङ चाहिँ आज बिहानबाटै सुरु भएको सर। बिहान आजबाट सुरु गऱ्यौँ।
ए, माननीय हर्क साम्पाङलाई बोलाउने भन्ने कुरा छ, उहाँ आउनु होला कि त फेरि तपाईँहरूको कम्युनिकेसन भइरहेको छ कि छैन?
आउनुहुन्छ।
पुलको माथि चाहिँ धनुषकाँड, सिलामसागमा, वाबु अनि खै के के। धनसर सिद्धिने बेला भयो है, झिक्कै झिक्कै।
Come donation for
Not enough donation.
Silam Sakma, and also we will put here.
मैले चाहिँ अब भन्नुपर्दा यो कसले बनायो भन्दाखेरि हर्क साम्पाङले नै बनायो भन्छु, किनभने उहाँले यो श्रमको योजना।
यहाँ धनुषकाँडहरू के केहरू बन्ने भन्ने कुरो थियो।
छ न चाहिँ।
Just wait, just tell me something about this bridge. अब लगभग काम अन्तिम चरणमा हुँदै गरेको देखिन्छ होइन? सहयोगहरू अब पुग्यो होला कि के छ, कहिलेसम्म कलेक्सन गर्ने, त्यो अर्को पनि पुल बनाइने अरे के अरे भन्ने सुनेको थिएँ।
अब त्यो चाहिँ अब अलिकति यसलाई ब्रेक गर्नुपर्छ। अब खबर चाहिँ आएको छ हामीलाई त।
ल नमस्कार सम्पूर्ण साथीहरू, दर्शक महानुभावहरू, देश विदेशमा रहनुभएको सम्पूर्णलाई यो फलामे पुलको अपडेट तपाईँहरू हेर्दै हुनुहुन्छ। यहाँनिर यति बेला भने चाहिँ रेलिङ पनि लाग्दैछ। अब लगभग काम अन्तिम अन्तिम चरणमा आइसक्यो, तपाईँहरू देखिराख्नु भएको छ। यहाँ रेलिङको काम भइरहेको छ यति बेला भने। अब यो पुल सरर लगभग बन्न आँटिसक्यो। यति बेला श्रमदाताहरू खाना खाएर रेस्टमा हुनुहुन्छ। अब काम सुरु भइसक्यो भन्दा नि हुन्छ। अब खाना खाएर आजको आफ्नो आफ्नो ड्युटी छ। वरिपरि स्पर खडा गरिएको छ। यो स्पर खडा गर्नको लागि पनि धेरै मिहिनेत लागेको छ। धेरै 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 उहाँहरूले मिहिनेत गर्नुभएको छ। देख्नुहुन्छ होला, स्टाइल स्टाइलको हेर्दाखेरि रमिता लाग्ने खालको छ। अब यो चाहिँ खोलालाई यो बिचतिरको दुईवटा यो भाग र यतापट्टिको भागबाट चाहिँ खोलालाई बगाउने भन्ने कुरो छ उहाँहरूको। किन भन्दाखेरि यहाँनिर चाहिँ ठुलो ठुलो चाहिँ बेसमेन्टहरू तयार पारिएको छ। नमस्कार साथीहरू, उहाँ हुनुहुन्छ यो फलामे पुल निर्माण समितिको अध्यक्ष, निर्माण समितिको अध्यक्ष कान्छामान राई। नमस्कार दाइ, आरामै हुनुहुन्छ?
नमस्कार।
हामी अलि यता चाहिँ फर्किनु पर्ला जस्तो लाग्यो होइन?
घाममा आराम, घाममा के आराम के नआराम र कामको चपेटा अब अन्तिम बिन्दुमा छ।
हजुर हजुर,
ढुङ्गा पनि गह्रौँ हुन थालेको छ।
ए हो, के छ अब लगभग काम अन्तिम चरणमा हुँदै गरेको देखिन्छ होइन? सहयोगहरू अब पुग्यो होला कि के छ, कहिलेसम्म कलेक्सन गर्ने, त्यो चाहिँ सोध्न मन लागेको थियो।
यस्तो हाम्रो 30 गते अन्तिम क्लोजिङ गर्ने भनेका छौँ। त्यो चाहिँ हामीले हाम्रो लाउरे मामाहरू लास्ट हामीलाई 30 गतेको समय दिनुभएको छ। त्यहाँदेखि उता चाहिँ हामी सकेको नउठाउने हो। त्यसको तात्पर्य
भनेपछि 30 गतेसम्ममा जति उठ्छ
जति उठ्छ भन्दा पनि धेरै नउठाउने, हामीलाई जस्तो 65 लाखभन्दा उता चाहिँदैन, त्योदेखि धेरै नलिने हामी।
त्योभन्दा अब 65 लाख एराउन्ड हुने बेला भइसक्यो होला।
हजुर, हुने बेला भयो। त्यो ठिक्क हामीले त्यो सीमित राखेका छौँ। अब त्यसमा 5-10 हजार कसैले लिएर दिन्छन्। आज पनि एकजना 90 वर्षको आमाले लिएर दिनुभयो, 10,000 पर्दैन तपाईँ बुढी मान्छे भन्दा पनि यो मैले तपाईँहरूलाई सहयोग गरेको भन्नुभयो।
हजुर,
दुःख पनि लाग्छ त्यस्तो हुँदाखेरि चाहिँ।
आफ्नो आफ्नो काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, यो रहेको छ ट्याक्कैसँगले फलामे पुलको अपडेट। अब उतापट्टि पनि स्परहरू बन्दैछ। स्परहरू बनाउनको लागि चाहिँ जेसिबीले खन्दै गरेको देखिन्छ यहाँनिर। उता अब पर छाना देखिएको चाहिँ अब अस्ति पनि मैले भनेको थिएँ, 5 स्टार होटल हो श्रमदाताहरूको। 5 स्टार होटलमा चाहिँ खाना खाइसक्नु भएको छ उहाँहरूले। उहाँहरूको के भन्छ अब लन्च भइसकेको छ। पछि यहाँ निर्माण समितिको अध्यक्ष कान्छाराम दाई हुनुहुन्छ।
त्यहाँदेखि चाहिँ हामी उठाउँदैनौँ, त्यहाँ पुग्यो हामीलाई अहिलेलाई पुग्छ।
भनेपछि अब लगभग सहयोग चाहिँ पुग्यो भन्दा नि भयो, पुग्यो भन्दा नि भयो।
भयो।
अब कामहरू सबै सिद्धियो। अब स्परहरू सबै यता खडा गरिएको छ, उता खडा गरिएको छ होइन? यो सबै स्परहरू सबै बाँधहरू सबै रेडी भइसक्यो। अब लास्टमा यो पुलको माथि, यो ठ्याक्कै पुल छ, यो पुलको माथि चाहिँ धनुषकाँड, सिलामसागमा, वाबु अनि खै के के शिवजी पार्वतीको खोइ के के पनि बस्छ भन्ने सुनेको थिएँ। त्यो बन्ने कुरा कहिले हो?
अब पहिले रेलिङ बस्छ। रेलिङ बसिसकेपछि राईहरूको वाबुक बनिसकेको छ र पश्चिमपट्टि गेटको त्रिशुल र डमरू समथिङ के भन्नुभएको थियो दत्त मामाले, त्यो पनि बनिसकेको छ। अब बिचको धनुष र सिलाम सागमा चाहिँ बनाउनु पर्ने भनेर अहिले भर्खर पनि हाम्रो दत्त मामा आएर त्यो जानकारी गराउनु भएको छ।
Hello.
How are you?
Fine, thank you.
How do you feel?
It's well. Okay.
This project is gonna be last.
I feel well. I feel well.
यहाँ धनुष काँडहरू के केहरू बन्ने भन्ने कुरो थियो।
छ छन चाहिँ।
Just wait, just tell me something about this bridge.
अब यसको विषयमा चाहिँ के भने अब यसलाई यो सबै यो ग्रिल यो लगाइसकेपछि होइन, यो सबै यो यसलाई के भन्छ, अब मान्छेलाई भनौँ बाहिर हुत्तिएर नजाओस् भनेर यहाँ रेलिङ लगाएको छ होइन।
How do you describe?
अब यो रेलिङको माथि चाहिँ धनुष काँडहरू एउटा दुईवटा, उता एउटा दुईवटा गरेर चाहिँ एम जस्तो बनाएर अलिकति राम्रो आकर्षित बनाउँ कि भन्ने छ।
Yes, some of the people says this is the iron bridge, but after finishing it will be the cultural bridge.
हजुर।
Am I right?
Yeah, I think so. I hope so. It is my remember, it is my dream.
Yeah,
After finish this bridge will be culture bridge.
cultural bridge.
No, cultural bridge, I think so. And someone already donate Chindo and also Tirsul.
Oh, yes, yes. And more?
Maybe other is still not yet donation. Maybe will be future come donation for
Not enough donation.
Silam Sakma, and also we will put here as soon as possible. I think so.
Then it will be very beautiful bridge.
Yeah, bridge, yeah.
Oh, thank you. Nice to meet you.
Same to you.
अब लगभग त्यो पनि अब छिट्टै लिएर हामी त्यो पनि जति सक्यो छिटो सम्पन्न गरेर हाम्रो रङको काम रहन्छ, रङको काम पनि छिटै नै सुरु गर्छौँ हामी।
ए, रङ पनि लाउनु पर्ने साँच्चै है।
रङ त लाउनु पऱ्यो नि सर, यत्रो चाहिँ खर्च गरेर फलाममा रङ भएन भने त काम हुँदैन।
अनिवार्य।
अब जालीको काम हामी आज र भोलिमा लगभग भोलि सकेन भने पर्सि बिहान हामी सक्छौँ। त्यो राउन्ड सकेपछि हामी वेल्डिङमा हुन्छौँ। वेल्डिङमा त खासै धेरै मान्छे चाहिएन। अहिलेसम्मको श्रमदान चाहिँ अब यो सबै यो प्रायः जालीमा नै हो, ढुङ्गा र जालीमा हो,
ढुङ्गा र जाली, ढुङ्गा त त्यति खोज्न परेन नि, टाढो जानु परेन, यो वरिपरिकैले पुग्यो, पुगेन,
पुगेन। अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ, दिनको 3वटा ट्र्याक्टरले हामीले माथि तलाका ढुङ्गाहरू यहाँ तपाईँको 410वटा जाली हामीले लगाइसकेको छौँ। पुग नपुग अब अझै पनि अलिकति थप्नुपर्छ कि जस्तो हामीलाई त्यो भइरहेको छ। अब हेरौँ, खनिसकेपछि त्यसलाई नापेपछि थाहा हुन्छ। अहिले चाहिँ हामीले मोटामोटी 410वटा चाहिँ आज र भोलिमा हामी सक्छौँ, सिद्धिन्छ।
जस सिद्धिन्छ। भनेपछि अब काम लगभग सम्पन्न। यो पछि कहाँ के गरिन्छ भन्ने पनि सुनेको थिएँ मैले, अर्को पनि पुल बनाइने अरे के अरे भन्ने सुनेको थिएँ।
अब त्यो चाहिँ अब अलिकति यसलाई ब्रेक गर्नुपर्छ। अब खबर चाहिँ आएको छ हामीलाई, तपाईँले यत्रो बनाइदिँदाखेरि हामीलाई यो 4 नम्बरकै फेरि यो पनि विगत अब सबैले कराइरहेको छ। अर्कोतिर फेरि कान्छा र धनबहादुर चाहिँ बौलायो पनि भनिराखेको छ।
यो माथि रेलिङको जुन यो फ्रेमिङ चाहिँ आज बिहानबाटै सुरु भएको सर, बिहान आजबाट सुरु गऱ्यौँ।
ए
भोल्टेज अलिकति कम छ, 2 दिन 3 दिनदेखि एकदमै भोल्टेज कम भएकोले नत्र भए हामी 18 देखि 20 दिनमा सक्छौँ भन्ने टार्गेट चाहिँ छ, तर ठ्याक्कै भन्न सकेको छैन। दिउँसो चाहिँ एकदमै भोल्टेज कम्ती छ। हामी बिहान चाहिँ एकदमै 4 बजे आएर अलिक स्पिड राम्रो छ, दिउँसोको स्पिड चाहिँ लो छ।
ए, त्यसैले गर्दाखेरि अलिक ढिलो भइरहेको छ है यो वेल्डिङ गर्न।
हजुर, दिउँसो एकदम मैले काम गर्नै सकिरहेको छैन, भोल्टेज एकदमै कम्ती छ होइन।
हजुर
जुन रफ्तारमा वेल्डिङ गर्नुपर्ने थियो त्यो वेल्डिङ गर्न सकिरहेको छैन, भोल्टेज डाउन भएकोले, नत्र भए 18-20 दिनमा वेल्डिङहरूको काम चाहिँ सम्पन्न हुन्छ।
हजुर हजुर। यो माथि, यो पुलमाथि चाहिँ अब धनुष काँडहरू अनि शिवजी पार्वतीको त्यो त्रिशूलहरू के केहरू पनि बन्ने भन्ने कुरो तपाईँलाई जानकारी छ कि छैन?
जानकारी छ सर। जुन हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राईज्यू र कान्छामानले एउटा खाका तयार पार्नु भएको थियो, जुन त्यो खाका थियो यो रेलिङसम्मको मात्रै, त्यस पछाडिको जुन डिजाइनहरू धनुकाँड, त्रिशुल होइन, त्यो वाबु चिन्डहरू राख्ने कुरा चाहिँ हाम्रो दत्त मामाले डिजाइन गर्दै हुनुहुन्छ र वाबु चाहिँ अस्ति नै बनिसक्यो भन्नुभएको छ।
हजुर हजुर।
जब रेलिङको इन्डिङ भइसकेपछि त्यो चाहिँ टपमा राख्ने हो, टपमा।
ए मतलब
यो धागोको लेभलमा हाम्रो रेलिङ छ 3.5 फिट।
हजुर हजुर।
यो लेभलमा हाम्रो जब रेलिङ रेडी भइसकेपछि योभन्दा माथि चाहिँ धनुषकाँडहरू, हजुर धनुषकाँडहरू के के थुप्रै कुराहरू छ भन्नुभएको छ।
यो माथि रहन्छ। हजुर।
अहिले भर्खर बनाउनु भएको छ भान्जा, अब कहिले रेडी हो
भनेपछि यसलाई त फलामे पुल, फलामे पुल भन्ने यो त सांस्कृतिक पुल पो हुने भयो त, होइन?
सांस्कृतिक पुलै हुने रहेछ सर।
होइन, सबै जात जातिको चाहिँ अब प्रतीकहरू रहेपछि त।
हो एकदमै हो, साँच्ची नै तपाईँले ठिक भन्नुभयो सर। दत्त मामाले भनेको अनुसार थुप्रै कुरा यहाँ रहन्छ होला।
धनुषकाँडहरू अनि तपाईँको वाबुदेखि लिएर होइन, तपाईँको त्रिशुलहरू के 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 थुप्रै छ है भान्जा भन्नुभएको छ।
सिलाम सागमा पनि अरे।
सिलाम सागमा त अनिवार्य परि नै हाल्यो त्यो त हो होइन, यो पुलमा त्यो राखिएन भने त फेरि औचित्य रहेन होइन।
अब यहाँनिर हाम्रो बुढा सुब्बाको धनुष काँड चाहिँ रहने अरे कि, बुढा सुब्बाको स्टाइलको, बुढा सुब्बाले चलाउने जति बेला चाहिँ उहाँले शिकार गर्न जानुहुन्थ्यो होइन, त्यति बेलाको चाहिँ त्यो धनुष काँड रहन्छ, सिम्बोलिक भन्दै हुनुहुन्थ्यो।
हो हो हो, त्यो पनि रहने अरे। हो, हजुर हजुर हजुर। उहाँले दत्त मामले त्यो सबै डिजाइन गर्नुभएको छ र वाबुहरू चाहिँ अस्ति नै एक हप्ता अगाडि नै बनिसकेको छ भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ रेलिङ हामी बनाइसक्छौँ, त्यस पछाडिको डिजाइनमा चाहिँ छ।
यस्तो काम गर्नु पाउँदाखेरि कति खुसी हुनुहुन्छ?
एकदमै खुसी नि सर। यो त
अरू बेला यस्तो काम गर्नु भएको थिएन होला।
सानोतिनो गरेका थियौँ हामीले, सानोतिनो भन्दा पनि तलतिर जुन हाम्रो खैन्टार अगाडिको सेउती खोलामा फलामको पुल बनाएको थियौँ, तर त्यति बेला चाहिँ हामीले काठ बिछाएको थियौँ तक्ती होइन, मुनि चाहिँ ब्रेसिङ चाहिँ यही नै हो।
हजुर,
त्यस पछाडि यो चाहिँ दोस्रो हो सर।
यो अलि फाल्टो खालको काम हुँदैछ है, एउटा नमुना पनि हुन्छ होला।
यो चाहिँ एकदम फल्टो नमुना पनि हो, नमुना पनि एकदमै नमुना हो हाम्रो लागि। यो पाता बिछाएर चाहिँ फर्स्ट पल्ट हो सर।
पाता बिछाएर, पाता पनि कति एमएमको थिक्नेस?
हजुर, 6 mm को छ, मोटै छ पाता पनि।
मोटै छ,
हजुर, धेरै धेरै मोटो छ। तपाईँको तलबाट जुन खुट्टाहरू चाहिँ पोस्टलाई चाहिँ बाढीले डिस्टर्ब गरेन भने यो अलि लामै समयसम्म ठिक छ, ठिक छ।
लामै समयसम्म ठिक छ। हस्, धन्यवाद कुराकानीको लागि।
धन्यवाद, धन्यवाद सर।
हस्, अन्तिममा परिचय पनि दिनु न, म सोधिनँ।
सर मेरो नाम प्रेम कुलुङ, स्थायी घर चाहिँ शङ्खसभा, हाल चाहिँ धरान 4 खरिन्टारमा बस्छु सर।
प्रेम। ए हस्, धन्यवाद।
हजुर, धन्यवाद। हस्।
अब के हो, मलाई पनि अचम्म लाग्छ, मलाई एक हिसाबले हामीले फ्राइङ नै गरेको हो कि जस्तो पनि लाग्छ।
जनताको माग हो त चाहिँ
सबै जनताको माग हो। अहिले भर्खरै अघि बिहान मात्रै पनि एकजनाले मलाई फोन गर्नुभएको थियो, तपाईँहरू सेउती खोलाको पुल निर्माणमा हुनुहुँदो रहेछ, हामी यस्तो आवश्यकता छ, तपाईँहरू एकपल्ट हेरिदिनुहोस् चाहिँ भन्नुभएको छ। अब मैले भन्दा पनि धन सरले, म पनि एक्लै छु, अब एक्लो भएर पनि अब यसरी निर्धुक्क बस्नु परेको छ। अब परी आइपरेको खण्डमा श्रमै गर्ने हो, गर्नुपर्छ भन्यो भने चाहिँ म चाहिँ नाइ भन्दिनँ। म अब मेरो बाँचिन्जेलको यात्राहरू यसरी नै जान्छन् भने पनि त्यसमा जानु तयार छु।
ठिकै छ। भनेपछि अरू ठाउँ चाहिँ सम्भावित ठाउँ चाहिँ कुन ठाउँ हो?
मैले अहिले बिहान चस्स बुझ्दाखेरि चाहिँ सुबान्तार मनुवातार 5 नम्बर 4 र 5 जोड्ने भन्ने खालको कुरा गर्नुभएको थियो। अब आधिकारिक त्यसमा छैन, अब के रहेछ उहाँहरू अब हेर्नुपर्छ। अब त्यसमा अरू पनि त त्यहाँका स्थानीय होला नि त, हामीले मात्रै भन्दा पनि अब यहाँ चाहिँ मेरो जहिले पनि आँखा परिराखेको हुनाले, माननीयज्यूको पनि आँखा परेको हुनाले पोहोरको सालै माननीयज्यूले चाहिँ बनाउनुपर्छ। हर्कराज राईज्यूले के भन्नुभएको थियो भने दत्तमामा धन सर मलाई त्यति बेला वडाध्यक्ष हुनुहुन्थ्यो, यो पुल चाहिँ ल सर इस्टिमेट गरेर कति लाग्छ बनाइहाल्नुपर्छ भन्नुभएको थियो। अब यो बनाउने बेलामा चाहिँ उहाँलाई हामीले सम्पर्क पनि अब फोन पनि उठाउनु भएन,
उहाँ व्यस्त हुन्छ काठमाडौँमा होइन?
व्यस्त हुन्छ। त्यहाँपछि धन सर र हामीले के सोच्यौँ भने मान्यज्यू अब व्यस्त हुनुहुन्छ, हामी थालौँ, यसमा अब उहाँको समर्थन छ भन्ने खालकै कुरा हो। पछाडि मिडियामा उहाँले के पनि भन्नुभयो भन्दाखेरि होइन अब के बनाउँदैछ कस्तो बनाउँदैछ मैले चस्स भन्नु नमिल्ला भन्नुभयो। त्यत्तिको जायज कुरा हो। मान्यज्यूले अब सबैतिर हर्क साम्पाङै हुनुपर्छ भन्ने होइन, हामीले हर्क साम्पाङ सम्झेर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हर्क साम्पाङ जस्तो धेरै त अरू अरू पनि निक्लिनु पऱ्यो नि त।
एकदम हामीले त्यही सोच बनाएका छौँ। त्यो भएको हुनाले अब यो पुल विशेष गरेर मैले चाहिँ अब भन्नुपर्दा यो कसले बनायो भन्दाखेरि हर्क साम्पाङले नै बनायो भन्छु। किनभने उहाँले यो श्रमको योजना नगरेको थियो भने, श्रम नल्याएको थियो भने हामीसँग यो ऊर्जा हुँदैन थियो। सबै ऊर्जा हर्क साम्पाङ माननीयज्यूकै हो।
अब यो उद्घाटनको लागि चाहिँ माननीय हर्क साम्पाङलाई बोलाउने भन्ने कुरा छ, उहाँ आउनु होला कि त फेरि? तपाईँहरूको कम्युनिकेसन भइरहेको छ कि छैन?
आउनुहुन्छ,
कम्युनिकेसन भएको छ कि छैन?
त्यो हुनै परेन। उहाँ आएपछि हामी उहाँलाई सोध्छौँ, जनता लिएर जान्छौँ, जनताको मान्यता होला नि त। जनताभन्दा ठुलो त केही पनि होइन, यहाँ पनि त जनतै बस्छ नि त। र पहिले यहाँ पुल राखेको पनि जनतालाई आवश्यकता भएर नै राखेको होला, र पछाडि माननीयज्यूले पनि यहाँको आवश्यक पर्छ भनेर नै भन्नुभएको होला। उहाँ समय मिल्यो भने उहाँ आउनुहुन्छ, त्यो मलाई थाहा छ।
भनेपछि भव्य रूपमा उद्घाटन चाँडै हुन्छ अब,
चाँडै नै हुन्छ यो। अब हामी छिट्टै नै सक्छौँ र चाँडै गर्नुपर्छ। कामहरू हामीले यो टिप्रो रूपमा गरेका थियौँ। अब राज्यको तर्फबाट यसलाई टेन्डरमा चाहिँ लैजाने भने ढाल्ने भने यो 4 करोडभन्दा माथिको काम हो। हामीले यी सबै श्रम जोड्यो भने तपाईँको टोटल 1 रुपियाँ खाएकोदेखि लिएर जोड्यो भने यो 4 करोडभन्दा माथिको हो। तर हामीले त तपाईँको हामीले खायौँ पनि तपाईँको चाहिँ दिएको खायौँ क्या, राज्यको खायौँ न। यहाँ त कस्तो छ भन्नुहुन्छ भने कहिले त तपाईँको खाइदिएन भने पनि रिसाउनुहुन्छ, खानेकुरो ल्याइदिनुहुन्छ, पैसा दिनुहुन्छ, दिनभरि ढुङ्गा बोकेर जानुहुन्छ। हेर्नुहोस् त ल, तपाईँको नेपालीहरू कति दयालु रहेछ। अब त्यस्तो कुरोमा हामीले 60-65 लाखमा यो पुल निर्माण गरिसक्दाखेरि राज्यको तर्फबाट कति घोटाला हुँदो रहेछ भन्ने कुरो त यहाँ छर्लङ्गै हुन्छ नि सर।
छर्लङ्ग भयो होइन, सबैलाई थाहा भयो।
हजुर, त्यो भएको हुनाले यो त लाटोले पनि यसरी अन्धाले पनि छामेर थाहा पाउँछ नि सर। तपाईँको यत्रो तपाईँको जाली, हामीले 400वटा जालीमा तपाईँको कति सय घनमिटर गयो, त्यसलाई ढुङ्गा
उपमहानगरले उपलब्ध गराइदिने भन्थ्यो, 100वटा पुर्यायो कि पुर्याएन?
पुऱ्याएन,
पुर्याएन, त्यो 40मा सीमित रह्यो।
40मा सीमित रह्यो। उहाँले 300वटा जालीमा चाहिँ सही पनि गर्नुभएको छ। फेरि मसँग ओसी छ नि, उहाँले 300वटा जाली, उहाँले नगरपालिकाको प्रमुखज्यूले सही गरेर ल हजुर उता चाहिँ दर्ता गराउनुहोस् भनेपछि त दर्ता गरेपछि त उहाँले दिएको सर मान्नुपर्ने होला नि त, रातो अक्षरले लेखेपछि त।
300वटा जाली भन्नु मतलब ए
तर उहाँले त्यति गरिसकेपछि पनि जम्मा 40वटा 20को 20वटा 2को र 20वटा 3को दिनुभयो। त्यसमा पनि हामी खुसी छौँ। त्यसमा ठुलो कुरो आयो होइन।
आयो, त्यो भए पनि जेसिबी पनि आयो नि त, कति दिन आयो?
जेसिबी जम्मा 3 दिन आयो, एक दिन 1 घन्टा 7 मिनट खनेर जानुभयो, एक दिन 2 घन्टा 17 मिनट खनेर जानुभयो, एक दिन 5 घन्टा 6 पोइन्ट खनेर जानुभयो। जम्मा जम्मी गर्दाखेरि उहाँको 8.5 घन्टाको रेसियोमा उहाँहरूले काम गरिदिनु भएको छ। त्यो हामी शिलामा लेख्छौँ सर, त्यो ढुक्क हुनुहोस् हामी होइन।
त्यो पनि धन्यवाद नै छ।
उहाँहरूले त मलाई के लाग्छ भन्नुहुन्छ भने एउटा सरकार त उहाँ पनि होला, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेको नगर प्रमुखलाई नै मान्नुपर्ने होला।
हो
र 20वटा वार्डको उहाँ प्रतिनिधित्व गरिराख्दाखेरि उहाँ एउटा अभिभावक भएर गार्जेनको रूपमा काम गर्दाखेरि कस्तो खालको, हिजो एउटा भिडियो हाल्नु भएको थियो, हामीले धरान 4मा खनेको खनेको छौँ भनेर हाल्नु भएको थियो, खुसी लाग्यो।
हो,
कमसेकम हाम्रो अहेन्द्र विक्रमज्यूले त्यत्तिको साहस देखाएर खने भन्दाखेरि मलाई पनि खुसी चाहिँ खुसी लाग्यो। तर एउटा कुरो उहाँहरूले गरेको काम चाहिँ कस्तो छ भनेर एकपल्ट निहाल्नुलाई उहाँलाई म बोलाउँछु एकपल्ट। अब आउनुहुन्छ न आफ्नो ठाउँमा छ, तर हाम्रो बोलाउने काम हो, हामी बोलाउँछौँ, लिखितमै जान्छ।
लिखित रूपमै जान्छ कि यो?
म उहाँहरूलाई मौखिक केही पनि भन्दिनँ।
लिखितमै जान्छ।
म
ल ठिकै छ। अन्तिममा यत्रो योजना सफल हुनुको लागि सबैभन्दा मेरुदण्डको रूपमा काम गर्ने यहाँनिर चाहिँ दाताहरू हुनुहुन्छ, दाताहरूलाई के भन्न चाहनुहुन्छ?
आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देशमा नरहेर विदेशमा रहनुहुने र देशैमा रहेर पनि हामीलाई सहयोग गर्नुहुने, मिठो मिठो खानेकुरा दिनुहुने, दिउको दही मोही लगायतका चिजहरू लिएर यहाँ दिनुहुने सम्पूर्ण दाताजीहरूलाई र हामीलाई आर्थिक यत्रो 60-65 लाख जुटाइदिनु हुने हाम्रो अभिभावक, हामी त त्यो भन्छौँ कि यो भगवान्भन्दा पनि हामी भगवान् खोज्दा भेट्दैनौँ, उहाँहरू नै हाम्रो भगवान्।
भगवान जस्तो।
र त्यो भएर दुई हात जोडेर हामी धनबहादुर राई र म यो निर्माण समितिको अध्यक्ष कान्छा राई, कालो राई पनि भन्छन्, र तपाईँहरूलाई जहाँ हुनुहुन्छ प्रवासमा यहाँहरूलाई म नमन गर्छु। म त्योभन्दा तपाईँहरूलाई केही पनि भन्न सक्दिनँ र अन्तिममा सम्पूर्ण दाताजीहरूलाई धन्यवाद। हस् त, धन्यवाद।
हस्।